स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले इतिहासलाई हेर्ने हाम्रो दृष्टिकोणलाई नै चुनौती दिन सक्छ। हामी एउटा यस्तो लेखको गहिराईमा पस्दैछौँ जसले एउटा निकै नै अनौठो सिद्धान्त अघि सार्छ। के इतिहास केवल आकस्मिक घटनाहरूको एक लामो श्रृङ्खला मात्र हो वा यसको पछाडि कुनै गहिरो उद्देश्यपूर्ण ढाँचा लुकेको छ?
हो, यही नै हाम्रो आजको मूल प्रश्न हो। हामीले विश्लेषण गर्न लागेको सामग्रीले यही प्रश्न सोध्छ। के इतिहासका ठूला ठूला घटनाहरू, साम्राज्यहरूको उदय र पतन र महान विचारहरूको जन्म, के यी सबै केवल संयोग हुन् वा के यी सबै कुनै विशाल पूर्वनिर्धारित योजनाका टुक्राहरू हुन्? यो विचारले हामीलाई इतिहासलाई केवल विगतको अध्ययनको रूपमा मात्र नभई भविष्यको सङ्केतको रूपमा हेर्न पनि प्रेरित गर्छ।
यो सिद्धान्तको मुटुमा दैवी समानान्तरता भन्ने अवधारणा छ। सुन्दा अलि जटिल लाग्न सक्छ, तर यसको अर्थ सरल छ। इतिहासले आफूलाई दोहोर्याउँछ, तर त्यो आकस्मिक रूपमा होइन, बरु एउटा खास उद्देश्य पूरा गर्नका लागि। मानौ इतिहास एउटा विशाल नाटक हो र यसका केही महत्त्वपूर्ण दृश्यहरू एकअर्कासँग मिल्दोजुल्दो तरिकाले मञ्चन गरिन्छन्। स्रोतका अनुसार यो समानता कुनै संयोग होइन, बरु मानवतालाई एउटा निश्चित लक्ष्यतर्फ डोर्याउने दैवी योजनाको हिस्सा हो।
ल, आजको हाम्रो यो विश्लेषणमा हामी यही सिद्धान्तका विभिन्न पत्रहरूलाई एक एक गरी केलाउनेछौँ। हामी समानान्तरताको मूल आधारबाट सुरु गर्नेछौँ। त्यसपछि हामी हेर्नेछौँ कि कसरी विश्वासको पुनर्निर्माण र मानिसहरूले भोगेका कष्टको प्रकृति पनि एकअर्कासँग जोडिएका छन्। हामी विश्वव्यापी मञ्चको तयारीबारे पनि कुरा गर्नेछौँ र अन्त्यमा यी सबै कुराहरूलाई जोडेर स्रोतले कस्तो निष्कर्ष निकालेको छ त्यो हेर्नेछौँ।
त्यसो भए यो पुरै सिद्धान्तको जग के हो त? कहाँबाट सुरु हुन्छ यो तर्क? स्रोतले इतिहासका दुईवटा विशेष र निकै नै समान देखिने 400 वर्षे अवधिहरूमा आफ्नो ध्यान केन्द्रित गर्छ। यी दुई अवधिहरू नै यो सम्पूर्ण तर्कको आधार स्तम्भ हुन्।
यो पुरै सिद्धान्त यही तुलनामा टिकेको छ। हेर्नुहोस् त, एकातिर हामीसँग इजरायलीहरू ब्याबिलोनको निर्वासनबाट फर्केपछिको त्यो 400 वर्षको समय छ, जसले मसीहको पहिलो आगमनको लागि जग तयार पारेको थियो। अनि ठ्याक्कै त्यसको ऐना जस्तै अर्कोतिर छ पोप एभिग्ननबाट रोम सर्केपछिको 400 वर्षको समय। स्रोतले भन्छ यो चाहिँ मसीहको दोस्रो आगमनको तयारीको समय थियो। यही नै हो दैवी समानान्तरताको सबैभन्दा शक्तिशाली उदाहरण।
ल, अब पहिलो प्रमाणलाई अलि गहिरिएर हेरौँ। यो खण्डले दुवै युगमा कसरी धार्मिक सुधार र विश्वासको जगलाई फेरि बलियो बनाउने काम भयो भन्ने कुरामा ध्यान केन्द्रित गर्छ।
दुवै अवधिमा एउटा ठूलो आध्यात्मिक शुद्धिकरणको लहर चलेको देखिन्छ। पहिलो अवधिमा इजरायलले के गरे? उनले इजरायलीहरूलाई उनीहरूको मूल विश्वास मोशाको व्यवस्थातिर फर्काएर उनीहरूको आध्यात्मिक जगलाई फेरि बलियो बनाए। अब ठ्याक्कै यही ढाँचा अर्को अवधिमा हेरौँ। मार्टिन लुथरले पनि त त्यस्तै काम गरे। उनले मध्ययुगीन चर्चमा थपिएका विकृतिहरूलाई चुनौती दिँदै मानिसहरूलाई सोझै बाइबलको मूल सन्देशतिर फर्काउने प्रयास गरे। स्रोतका अनुसार यी दुवै कार्यहरू आफ्नो युगको लागि विश्वासको जगलाई पुनर्निर्माण गर्न एकदमै आवश्यक थिए।
अब लागौं दोस्रो समानान्तरतातिर, र यो अलि फरक र गहिरो छ। यसले दुवै अवधिमा मानिसहरूले भोगेका कष्टहरूको प्रकृतिमा रहेको भिन्नतालाई केलाउँछ। स्रोतको तर्क के छ भने उनीहरूले भोगेका दुःखहरू केवल घटना मात्र थिएनन्, बरु ती दुःखहरूको प्रकार पनि पूर्वनिर्धारित र अर्थपूर्ण थियो।
यो तालिकाले कुरालाई एकदमै प्रष्ट पार्छ। पहिलो आगमनभन्दा अगाडि मानिसहरूको धर्मकर्म बाहिरी कुरामा आधारित थियो, जस्तै नियमहरू पालना गर्ने, मन्दिरमा बलि चढाउने। त्यसैले उनीहरूले भोगेको दुःख पनि बाहिरी नै थियो, जस्तै विदेशी साम्राज्यहरूको आक्रमण, उत्पीडन र शारीरिक यातना। तर दोस्रो आगमनभन्दा अगाडि क्रिस्चियन धर्ममा जोड आन्तरिक कुरामा थियो, जस्तै व्यक्तिगत विश्वास, प्रार्थना र मनको अवस्था। त्यसैले उनीहरूले भोगेको दुःख पनि कस्तो आयो? आन्तरिक, मनको लडाई, विचारको द्वन्द्व र गहिरो आध्यात्मिक उथलपुथल।
स्रोतको यो उदाहरणले त्यो आन्तरिक क्लेश वा उथलपुथलको अवधारणालाई राम्रोसँग व्याख्या गर्छ। पुनर्जागरण र प्रबोधनकालले नयाँ नयाँ विचारहरू ल्यायो। मानिसहरूले वर्षौंदेखि चलिआएका धार्मिक मान्यताहरूमाथि प्रश्न उठाउन थाले। यसले धर्ममा ठूलो भ्रम पैदा गर्यो। यो बाहिरबाट कसैले तरवारले दिएको चोट जस्तो थिएन, यो त भित्रैबाट मानिसको विश्वास हल्लिएको जस्तो थियो, एउटा गहिरो मानसिक र आध्यात्मिक कष्ट।
अब हामी आइपुगेका छौं तेस्रो र सायद सबैभन्दा व्यापक समानान्तरतामा। यसले तर्कलाई एउटा समुदाय वा धर्मबाट उठाएर पुरै विश्वको मञ्चमा लैजान्छ। यसले आध्यात्मिक र भौतिक दुवै किसिमका विश्वव्यापी तयारीहरूलाई समेट्छ।
यो विचार एकदमै रोचक छ। यसअनुसार मसीहको आगमनको तयारी केवल इजरायलमा मात्र सीमित थिएन। स्रोतले दावी गर्छ कि परमेश्वरले पुरै विश्वलाई एकैसाथ एउटा नयाँ आध्यात्मिक युगको लागि तयार पार्दै हुनुहुन्थ्यो।
यो टाइमलाइन हेर्दा त साँच्चै नै अचम्म लाग्छ। लगभग एउटै समयमा भारतमा बुद्ध, चीनमा कन्फ्युसियस र ग्रीसमा सुकरात। विश्वका तीन फरक फरक कुनामा तीन महान आत्माहरूले मानिसहरूलाई नैतिकता, तर्क र आत्मज्ञानको नयाँ बाटो देखाइरहेका थिए। के यो केवल एउटा आकस्मिक संयोग हुन सक्छ? स्रोतले भन्छ, अहँ, यो हुन सक्दैन। यो त पुरै विश्वका संस्कृतिहरूलाई आउँदै गरेको नयाँ र विश्वव्यापी शिक्षा ग्रहण गर्न सक्ने बनाउनको लागि गरिएको एउटा दैवीय योजना थियो।
आध्यात्मिक तयारी त भयो, तर त्यो सन्देश फैलाउनको लागि भौतिक वातावरण पनि त चाहियो नि। हो, त्यो काम रोमन साम्राज्यले गर्यो। सोच्नुहोस् त, एउटै शान्तिपूर्ण शासन जसलाई प्याक्स रोमाना भनिन्छ, जतासुकै पुग्ने बलिया र व्यवस्थित सडकहरू अनि व्यापार र सञ्चारको लागि सबैले बुझ्ने एउटा साझा भाषा ग्रीक। यो वातावरणले गर्दा जब नयाँ सन्देश आयो, त्यो रोकिने कुरै थिएन। पुरै साम्राज्यमा आगो जसरी फैलियो। यो वास्तवमै एउटा सन्देशको लागि बनाइएको सुपर हाइवे जस्तै थियो।
अब ठ्याक्कै यही ढाँचा हाम्रो आधुनिक युगमा हेरौँ। आज रोमन सडकको ठाउँमा इन्टरनेट र सामाजिक सञ्जाल छ। रोमन साम्राज्यले जोडेको क्षेत्रभन्दा कैयौँ गुणा ठूलो क्षेत्रलाई हवाई यात्रा र विश्वव्यापीकरणले जोडेको छ। जसरी त्यति बेलाको वातावरणले एउटा विचारलाई छिटो फैलाउन मद्दत गर्यो, स्रोतको तर्क छ, आजको यो विश्वव्यापी गाउँले पनि भविष्यको नयाँ शिक्षालाई सम्पूर्ण मानव जातिसम्म तुरन्तै पुर्याउनको लागि मञ्च तयार पारेको छ।
ल, हामीले तीनवटा मुख्य समानान्तरताहरू हेऱ्यौँ, होइन त? विश्वासमा सुधार, कष्टको प्रकृतिमा समानता र विश्वव्यापी मञ्चको तयारी। अब प्रश्न उठ्छ, यो सबैको अर्थ के हो त? स्रोतले यी सबै टुक्राहरूलाई जोडेर कस्तो अन्तिम चित्र बनाउँछ? अब त्यसतर्फ लागौँ।
र यहाँ आउँछ यो सिद्धान्तको सबैभन्दा ठूलो र गहिरो दाबी। यी सबै घटनाहरू यत्तिकै भएका होइनन्। यी सबै 6000 वर्ष लामो एउटा विशाल दैवी योजना, जसलाई पुनर्स्थापनाको विधान भनिएको छ, त्यसकै हिस्सा हुन्। यसले इतिहासलाई घटनाहरूको एउटा अव्यवस्थित श्रृङ्खलाको रूपमा होइन, बरु एउटा उद्देश्यपूर्ण र अर्थपूर्ण यात्राको रूपमा प्रस्तुत गर्दछ।
यो पुरै दैवी विधानको प्रक्रियालाई हामी यी चार चरणहरूमा सारांश गर्न सक्छौँ। पहिलो, सुधारिएको विश्वास मार्फत नयाँ आध्यात्मिक जग स्थापित हुन्छ। दोस्रो, विगतका गल्तीहरूको क्षतिपूर्ति गर्नको लागि आवश्यक कष्टहरू भोगिन्छ। तेस्रो, विश्वव्यापी मञ्चलाई राजनीतिक, सामाजिक र प्राविधिक रूपमा सन्देश ग्रहण गर्नको लागि तयार पारिन्छ। र अन्तमा जब यी सबै आवश्यक शर्तहरू पूरा हुन्छन्, तब मात्र चौथो चरण अर्थात् आगमनको लागि बाटो पूर्ण रूपमा खुल्छ।
अन्तत यो सम्पूर्ण विश्लेषणले हामीलाई एउटा गहिरो र महत्त्वपूर्ण प्रश्नमा ल्याएर छोड्छ। यदि यो सिद्धान्तलाई एक क्षणको लागि सत्य मान्ने हो र इतिहास साँच्चै नै एउटा जानाजानी बनाइएको खाका हो भने, हाम्रो यो वर्तमान समय, हामीले बाँचिरहेको यो पल, हाम्रो राजनीतिक उथलपुथल, हाम्रो प्राविधिक क्रान्ति र हाम्रा विश्वव्यापी चुनौतीहरूले भविष्यमा आउने कुन चाहिँ महान घटनाको लागि तयारी गरिरहेका छन्? यो प्रश्नमाथि विचार गर्न छोड्दै आजको लागि यति नै।